सामान्यतया मौरीको घारभित्र तीन प्रकारका मौरीहरू रहन्छन्। एउटा कर्मी मौरी, रानी मौरी, भाले मौरी। अब यिनीहरूको आकार, प्रकार, स्वभाव र यिनको काम सबै आफ्नो आफ्नै किसिमको हुन्छ। विशेष गरी कर्मी मौरी र रानी मौरी, यो रानी मौरीले दुई प्रकारका अन्डाहरू पार्छ। एउटा सेचित अन्डा, एउटा असेचित अन्डा हुन्छ। जुन भालेको स्पर्मबाट सेचित हुन्छ त्यो सेचित अन्डा हो। जुन भालेको स्पर्म बेगर अन्डा उत्पादन गर्छ त्यसलाई असेचित अन्डा भनिन्छ। असेचित अन्डाबाट रानी मौरीले अथवा मौरीको उसमा भाले मौरी निस्किन्छ भनेपछि सेचित अन्डाबाट कर्मी र रानी मौरी निस्किन्छन्। यदि अत्यधिक मात्रामा बच्चाको समयावधिमा रोयल जेली अथवा प्रोटिनको स्रोत अत्यधिक मात्रामा खाएको खण्डमा त्यसको सम्पूर्ण सेक्सुअल अर्गान्सहरू विकसित हुन्छन् र फलस्वरूप त्यो रानी मौरी बन्छ। त्यसको जन्म 16 दिनमा हुन्छ भनेपछि यसको आयु 2 देखि 3 वर्षसम्म रहन्छ। तर व्यावसायिक हिसाबले, प्रभावकारी हिसाबले 1 वर्ष रानीको उत्तम आयु मानिन्छ र त्यसले अत्यधिक मात्रामा अन्डा पार्न सक्ने अथवा क्षमता भएको भएपछि व्यावसायिक हिसाबले यो सफल मानिन्छ र प्रत्येक दिन 2000 वटा रानी मौरीले अन्डा पार्न सक्छ र आफ्नो जीवनकालमा लगभग मोटामोटी 10 लाखवटा अन्डा पार्छ। त्यसले गर्दा हामीले गुणस्तरीय रानीमा अथवा गुणस्तरीय रानी प्रयोग गर्दाखेरि हाम्रो गोलाको स्ट्रक्चर, गोलाको मजबुत, गोलाको संरचना, मह उत्पादन क्षमता सबै विकास हुन्छ र वृद्धि हुन्छ। त्यही रानी मौरीको आधारले कर्मी मौरीले काम गर्ने भएको कारणले गर्दाखेरि कर्मी मौरीको सेप, साइज, गुणस्तर अनि तिनको उडान, त्यसको मह सङ्कलन गर्ने क्षमता सबैमा रानी मौरीबाट आएको 50% अनुवंशिक गुण अथवा जेनेटिक्स क्यारेक्टर र 50% प्यारेन्ट्स अथवा भालेको गुण आउने भएको कारणले गर्दाखेरि हामीले यो रानी मौरी पहिचान कहाँबाट गर्ने, कस्तो गर्ने, कुन गुणस्तरको प्रयोग गर्दाखेरि हाम्रो उत्पादन बढ्छ भन्ने किसिमको हामीले जान्नु जरुरी छ। त्यसले गर्दाखेरि मौरीको पहिचानमा गुणस्तरीय रानी मौरी हुन्छ एउटा, र कर्मी मौरी जुन सेक्सुअल बच्चाहरू हुन्, यो कर्मी मौरी हो, यो पोथी मौरी हो, यसको सम्पूर्ण अङ्गहरू अविकसित हुन्छ, सेक्सुअल अङ्गहरू विशेष गरी अरू अङ्गहरू सबै सबल हुन्छ तर यसको मात्रै सेक्सुअल अर्गान्सहरू यो डिफर्म अवस्थामा हुन्छ र त्यो विकसित हुँदैन। त्यसले गर्दा यिनीहरू कर्मीको रूपमा काम गर्छन्। यिनको आयु भनेको 6 हप्ता, छोटो अवधि हुन्छ र बेमौसममा यिनीहरू अलिकति लामो अवधि काम नगर्ने अवधिमा अलि लामो अवधिसम्म बाँच्न सक्छन् भने चाहिँ यो जुन सिजनमा अत्यधिक मात्रामा काम गर्ने समयमा यिनको आयु छोटो हुन्छ। त्यसले गर्दाखेरि कर्मी मौरीको अहम भूमिका हुने हुन्छ र कर्मी मौरीको उत्पादन जति बढी गरिन्छ त्यति मात्रामा महको उत्पादन, महको भोल्युम बढाउन सकिने भएको कारणले गर्दाखेरि हामीले मौरी पालक किसानहरूले अत्यधिक मात्रामा कर्मी मौरीहरूको ब्रिडिङको आवश्यकता रहिआएको छ। र त्यस्तै भाले मौरीको पनि उत्तिकै महत्त्व र अपरिहार्य भएको कारणले गर्दा यसमा भाले मौरीले आफ्नो वंशलाई कायम गर्नको लागि गोलामा यसको भूमिका रहन्छ। भाले मौरीले चिल्दैन, यसको स्टिङ हुँदैन, यसको ल्यापिङ गर्ने सुट पनि हुँदैन। यसले गर्दाखेरि भाले मौरीले आफै खाना खान सक्दैन। भाले मौरीको प्युपा अवस्था अलिक लामो अवधि हुने भएको कारणले गर्दाखेरि यो मोटामोटी 24 दिनसम्म रहन्छ। यसले गर्दाखेरि भाले मौरी एउटा लामो अवधिसम्म प्युपल स्टेजमा बस्ने भएको कारणले गर्दाखेरि गोलामा रहेका माइटहरू, विशेष गरी ट्रोपिल्याप्स, भेरोवा, यी माइट्सहरू त्यतातिर बढी आकर्षक हुन्छन्। लामो अवधिसम्म खानेकुरा पाउने भएको कारणले गर्दाखेरि भाले यदि कोषमा छन् भने, घारमा छन् भने एउटा गोलामा प्राकृतिक शत्रुहरूलाई नियन्त्रण गर्ने तरिका पनि हो। जस्तै विशेष गरी माइटलाई नियन्त्रण गर्ने एउटा भाले पासो हामीले भन्छौँ होइन। भालेका ब्रुडहरू, भालेका फ्रेमहरू राखेको खण्डमा माइटहरू केही हदसम्म कन्ट्रोल हुन्छ र त्यसलाई हामीले तुरन्त हटाउन सक्छौँ। त्यसरी एउटा भन्न सक्छौँ भने भालेलाई यो ब्रिडिङको रूपमा मात्रै प्रयोग गरिएको छ र रानीले आफ्नो आवश्यकता हेरेर भाले मौरी उत्पादन गर्छ। जुन बेला गोलामा भालेको आवश्यकता छ त्यो बेला पहिला भाले सेलहरूमा, भाले कोषहरूमा अन्डा पार्छ। पछि 7 दिनदेखि 10 दिन पछाडि मात्रै रानी मौरीले आफ्नो कोष तयार गरेर यो हुल छुट, बगा निर्या, हुल निर्यास यस्तो किसिमको उसमा काम गर्न तयार हुन्छ र गोलाको विभाजन गर्न मौरी तयार हुन्छ। एउटा भाले मौरी एउटा रानी मौरीलाई मेटिङ हुनको लागि घट्टीमा 24 देखि 25 र अत्यधिकमा 30-35 वटासम्म भालेहरूबाट मेटिङ हुन्छ। यो मेटिङ हुने अवधि एक दिनमा 3 देखि 4 पटकसम्म रानी उडान जान सक्छ भने त्यही समयमा 20 देखि 25 अथवा त्योभन्दा माथिसम्मका भाले मौरीले गर्भाधान गराउँछन् र गर्भाधान गराइसकेपछि त्यसका सम्पूर्ण यो रिप्रोडक्टिभ अर्गान्सहरू छिनिने भएको कारणले गर्दाखेरि, चुडिने भएको कारणले गर्दाखेरि त्यो घार नआइपुग्दै त्यसको मृत्यु हुन्छ, त्यो घारमा आइपुग्दैन। त्यसले गर्दाखेरि भाले संसर्गमा गइसकेपछि तिनीहरू जीवित रहँदैनन् र तिनीहरूको मृत्यु हुन्छ। त्यस कारण यी आफ्नो जीवनकालमा रानी मौरी एकपटक मेटिङ हुन्छ भने भाले मौरीले पनि संसर्ग आफ्नो जीवनकालमा एकपटक मात्रै गर्न सक्छ। हामीले कर्मी मौरी पहिचान गर्नु जरुरी छ, रानी मौरी पहिचान गर्नु जरुरी छ, भाले मौरी पहिचान गर्नु जरुरी छ। त्यसले गर्दा यिनको अवस्था, वर्ग, काम सबै कुरा जान्नु जरुरी छ। त्यसले गर्दा हामीले कर्मी मौरीलाई नजिकबाट निहाल्दाखेरि कर्मी मौरीको विकसित रूप, किन यो अन्डादेखि विकसित रूपसम्म हामीले हेर्नु, पहिचान गर्नु जरुरी छ। त्यस्तै रानीको अवस्था सेल अथवा कोषदेखि, त्यसको बच्चा अवस्थादेखि वयस्क अथवा अन्डा पार्ने अवस्थासम्म हेर्नु जरुरी छ। भाले मौरीको पनि ब्रुडदेखि, बच्चादेखि र वयस्क र त्यसकोले गर्ने क्रियाकलाप हामीले हेर्नु जरुरी छ, होइन? त्यसले गर्दा हामीले नजिकबाट हेरौँ।